Hello, I'm Nita. You are watching Sutra Entertainment.
नमस्कार दर्शकवृन्द, तपाईँहरू सबैलाई सूत्र एन्टरटेनमेन्टमा स्वागत गर्छु। आज हामीहरूको श्रृङ्खलामा के छ भने आज हामी हल रिपोर्ट लिने क्रममा छौँ। नेपाली चलचित्र शेरबहादुर फिल्मको अष्टनारायणमा सूत्र एन्टरटेनमेन्टको टोली आइसकेको छ। हेरौँ दर्शकको कस्तो प्रतिक्रिया छ।
Welcome Ashtanarayan हलमै welcome welcome.
यो अष्टनारायणमा फर्स्ट टाइम हो, अघि गोपीकृष्णमा पनि बसेर हेरेको थिएँ। अब अल my भनौँ न नेपाली फिल्म हेर्ने दर्शकहरूले यो फिल्मलाई एकदमै इन्जोय गर्नुभयो फुल्ली। उहाँहरू कन्फ्युज हुनुभयो कि हिरो को हो भनेर, बिहारी हिरो हो कि सुनिल थापा हिरो हो कि। यसमा कस्तो पनि त्यो थ्रिल जुन थियो यसमा suspense, they were enjoying each and every part of the thrill. त्यो मलाई एकदम मजा लाग्यो।
दर्शकको प्रतिक्रिया चाहिँ कस्तो छ? धेरैवटा हल हिँड्नुभयो आज।
अब दर्शकहरूले त एकदमै खुसी खुसी, they are very happy thrill कि नेपाली फिल्म पनि यस्तो धारको बनेको छ भनेर एउटा नयाँ स्टाइलको प्रेजेन्टेसन भएको छ। I hope slowly जो दर्शकहरूले हेरेछन् उहाँहरूले गएर एक कान दुई कान मैदान भनेर राम्रो छ है फिल्म, बुढोले राम्रो गरेछ भन्छन् भनेर मलाई आशा छ।
दाइ, यो उमेरमा अहिले सशक्त रूपमा प्रस्तुत हुनुभएको छ होइन?
अब एउटा अमिताभ बच्चन सरको फिल्म आएको थियो बुढा होगा तेरा बाप भनेर, तपाईँले डाइरेक्ट बुढो हुनुभयो त भन्नु भएन होइन।
तपाईँको क्यारेक्टर जति
I mean I maintain myself. के भन्छन् यो उमेरमा आएर मेरो फिल्मी यात्रामा यसरी टाइटल रोल पाउनु भनेको I think it's a big, मेरो लागि एउटा ठुलो नै उपहार जस्तो लाग्छ।
भर्खरै तपाईँले भन्नुभयो, भर्खरै तपाईँले बिहारी हिरो कि सुनिल थापा हिरो भन्नुभयो, सुनिल थापा चाहिँ के हो त फिल्मको? सेरे चाहिँ अब तपाईँ नै हो।
शेरे शेर शेरे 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 शेरबहादुर नै हो, तर दर्शकहरूलाई मन पर्यो जुन ट्र्यापमा पर्नु भएको छ मेरो पात्रहरू, अनि मैले जुन सक्सेस पाएको छु उहाँहरूले ट्र्याप पार्दा म, अनि I think that's the beautiful suspense.
अब जस्तै 2 दिन भयो, दोस्रो दिनमा छ होइन, देशभरि फिल्म लागिरहेको छ, दर्शकहरूले अझ फिल्मको बारेमा बुझ्न सकेको छैन, तपाईँको के छ प्रतिक्रिया दर्शकहरूलाई भन्नु?
मेरो हिसाबमा अब जस्तो हिजो 45-50%ले हेर्नुभयो, आज सायद 70-80, 85%ले हेऱ्यो होला। उहाँहरूले अब डेफिनेटली त्यो हल्ला हुन्छ, यो मौखिक हल्लाले मात्र यो फिल्म चल्ने। अनि मलाई जहाँसम्म लाग्छ पब्लिसिटीको हिसाबले मौखिक पब्लिसिटीले this will really help Sher Bahadur.
अब राते काइँलालाई दर्शकले सम्झिरहन्छन् कि अब सेरेलाई सम्झिन्छन्?
रातेलाई त अब त्यो त मलाई भनौँ न राते काइलाई राते काइलाई, तर अब शेरे भनेर पनि बोलाउन थालिसक्यो होइन, त्यही खुसी लाग्यो।
एउटा डायलग सुनाइदिनु न। डायलग शेरबहादुरको डायलग।
पैसा लाग्छ पैसा।
बिहारी बिहारी एकदम भन्दै हाँसिरहेछ र मसँग कतिको हात मिलाइरहेछ, कोही सेल्फी लिइरहेछ, कोही अँगालो मारिरहेछ, एकदम ह्याप्पी छ दर्शकहरू। अनि म पनि यो दर्शकहरूको जुन हिसाबको प्रतिक्रिया छ त्यसले गर्दा म पनि एकदम खुसी छु। हरेक हलमा दर्शकको उपस्थिति भन्नुहुन्छ भनेदेखि 70 र 80% मात्रै छ, तर भोलिभन्दा आज चाहिँ अलि बाक्लो देखियो। मलाई पक्कै विश्वास छ भोलि योभन्दा पनि बाक्लो हुन्छ।
आशावादी कति हुनुहुन्छ?
आशावादी त म एकदम छु यो फिल्मबाट।
थ्रिलरमा कमेडी पनि मिसाएको
एकदम सबै खालको फिल्म छ। तपाईँ यसमा फ्यान्टासी पनि खोज्न सक्नुहुन्छ, सिरियस, डर र कमेडी सबै मिक्स गरेर यो शेरबहादुर तयार बनाइएको छ।
जस्तो कि मुभी हेरिरहँदा दर्शकवृन्दहरूले तपाईँको नाम बिहारी बिहारी भनेर पनि क्राउड
एकदम
त्यतिखेर कस्तो महसुस गर्नु?
म यति खुसी हुन्छु कि उनीहरूले बिहारी बिहारी भनिरहेछ, नाम बिहारी छ, उनी बिहारी बिहारी भन्छ। अनि त्यति मात्रै होइन, हरेक प्रतिक्रियामा एक्सन दिइरहेछ। जब हामी भाग्न खोज्छौँ भने त्यतिखेर पनि सिटी ताली एकदम, मतलब यतिको ताली र सिटी मैले सायदै फिल्ममा सुने होला। दर्शकले शेरबहादुर किन हेर्नुपर्छ त्यो जरुरी छैन। म के भन्छ नेपाली फिल्म हेरोस्, नेपाली फिल्म हेर्न बानी बसाओस् र हरेक हलमा आएर नेपाली फिल्म देखोस्। यो शेरबहादुर होइन, सबै फिल्म हेर्नु पर्यो।
तपाईँको चाहिँ यो थ्रिलमा दर्शक धेरै खुसी भएको छ कि कमेडीमा दाइ? तपाईँको दुइटै देखाउनु भएको छ नि।
होइन, त्यो के अरे दुइटै देखाएको छु, दुइटैलाई पसन्द गरेको छ दर्शक, किनकि इन्टरभलभन्दा पहिला हामी लगभग लगभग कमेडी पारामा जान्छौँ, त्यसमा पनि प्रतिक्रिया एकदम दामी दिनुभएको छ। र जब हामी इन्टरभल पछि जान्छौँ जुन डर जुन डरमा हामी प्रवेश गर्छौँ त्यसमा पनि राम्रो प्रतिक्रिया दिइरहेछ दर्शक। दर्शक भनेपछि हामीहरूसँगै दर्शक गइरहेछ, कलाकारहरूसँगै दर्शक गइरहेछ। एकदम खुसी लाग्यो यो कुराहरू देखेर।
कुन चाहिँ पार्ट राम्रो लाग्यो?
सस्पेन्स चाहिँ एकदम राम्रो लाग्यो। अब के हुन्छ अब के हुन्छ भनेर अहिलेसम्म मुटु सिभर गरिरहेको छ कि त्यस्तो क्वालिटीहरू पनि एकदम राम्रो। अनि सस्पेन्स चाहिँ धेरै, अब यो सक्यो भन्दाखेरि सकिँदै नसकिने एकदम राम्रो नेपाली मुभीमा।
एकदम राम्रो,
एकदम राम्रो,
राम्रै छ फिल्म।
सबैको राम्रै छ, एकदम दामी छ
फिल्म, भने जस्तो एकदमै राम्रो,
एकदम मस्त।
राम्रो छ।
शेरबहादुरको अनि मेनुका दी, कर्मदाई प्लस सबको ए दामी चाहिँ हेर्नुपर्छ है नेपालीले, एकचोटि हेर्ने मुभी हो यो चाहिँ, हेर्नै पर्छ। ए नयाँ छ मुभी होइन, एकदम।
सही छ, राम्रो बनाएको, सबै कलाकार मनपर्छ, एक्सन
नराम्रो भन्न मिलेन, राम्रै छ। सेरेको नि धेरै राम्रो छ, एकदम राम्रो छ बिहारीको। ल ल ल ल।
कस्तो लाग्यो फिल्म यहाँहरूलाई?
एकदम राम्रो।
कुन चाहिँ पार्ट राम्रो लाग्यो?
धेरै राम्रो छ।
बवाल।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो है। हजुर, लास्टमा जे होस् हिरोइनले राम्रो प्रगति गर्यो है, जे होस् खुसी लाग्यो। यसो हजुर।
ढुकी बढायो बाडुली लगायो सम्झेर मायाले, सम्झेर मायाले, सम्झेर मायाले, सम्झेर मायाले, सम्झेर मायाले। नमस्ते, म गायक तथा सङ्गीतकार स्वरूप राज आचार्य। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट।